हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ श्रवण कुमारको बारेमा एउटा कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। कुनै एक ठाउँमा एकजना केटा थिए। उनको नाम श्रवण कुमार थियो। उनी आफ्ना आमा बुबाका एउटै मात्र छोरा थिए। उनी निकै बलिया र फुर्तिला थिए। श्रवण कुमारका बा आमा अन्धा थिए। उनीहरू बुढा पनि भइसकेका थिए। उनीहरू एक ठाउँबाट अर्को ठाउँमा आफै हिँडडुल गर्न सक्दैनथे, तर श्रवण कुमार उनीहरूलाई डोर्याई हिँडाउँथे र उनीहरूलाई नुहाइदिन्थे। उनी आफ्ना बा आमाका पूजाका सामानहरू ठिक पारिदिन्थे। उनी आफै भात पकाउँथे। उनी पहिले बाबुआमालाई खुवाउँथे अनि मात्र आफू खान्थे। त्यसपछि उनी फलफुल खोज्न वनतिर जान्थे। उनी कहिलेकाहीँ भिक्षा मागेर पनि ल्याउँथे। उनी बाबुआमालाई कुनै कुराको पनि दुःख नहोस् भन्ने ख्याल राख्थे। त्यसैले उनी रात दिन बाबुआमाका सेवामा लागिरहन्थे। छोराको यस्तो भक्ति देखेर उनका बाबुआमा असाध्यै खुसी थिए। एक दिनको कुरो हो, श्रवण कुमारका बाबुआमालाई तीर्थ जान मन लागेछ। उनीहरूले आफ्नो मनको कुरा छोरालाई सुनाए। श्रवण कुमार यो कुरा सुनेर झन खुसी भए। उनले बाआमाको झन ठुलो सेवा गर्ने मौका पाए। भोलिपल्ट बुबा आमा दुवैजनालाई खर्पनमा दुईतिर बोकी उनी तीर्थ हिँड्न लागे। बाटामा पानी पर्यो, खोला नालामा बाढी आयो, कहिले हुरी चल्यो, कहिले असिना पर्थ्यो। तर श्रवण कुमार पटक्कै आत्तिएनन्। उनले आफ्ना बाबुआमाको सेवा टहल गरी नै रहे। यिनको यस्तो राम्रो काम देखेर अरू मानिसहरू पनि छक्क पर्थे। बाबुआमाले जहाँ जहाँ जान्छौँ भने श्रवण कुमारले उनीहरूलाई त्यहाँ त्यहाँ लगे। उनले बाबुआमालाई ठाउँ ठाउँको तीर्थ गराए, देवी देवताको दर्शन पनि गराए। श्रवण कुमार बाबुआमालाई ठाउँ ठाउँको नाम भनिदिन्थ्यो। उनी ती ठाउँहरूको बयान पनि गरिदिन्थ्यो। उनका बाबुआमालाई आफ्नै आँखाले देखेको जस्तै हुन्थ्यो। एक दिन उनीहरू एक तीर्थबाट अर्को तीर्थमा जाँदै थिए। वनको बाटो थियो, गर्मी पनि असाध्यै थियो। श्रवण कुमारका बाबुआमालाई तिर्खा लाग्यो। उनीहरूले पानी खान खोजे, तर त्यहाँ नजिकै धारा, कुवा वा खोलो केही थिएन। बुढाबुढीले छोरालाई दुःख होला भनी केही भनेनन्, तर श्रवण कुमारले त्यो कुरा थाहा पाइहाले। उनले भने, हजुरहरू एकछिन आराम गर्नुहोस्, म तुरुन्तै पानी खोजेर ल्याउँछु। त्यसपछि श्रवण कुमारले बाबुआमालाई एउटा ठुलो बरको छहारीमा बसाले। उनी आफू चाहिँ कमण्डलु लिएर पानी खोज्न हिँडे। त्यो जङ्गलमा पानी कतै भेटिएन। पानी खोज्दै श्रवण कुमार यताबाट उता दौडे। बल्ल बल्ल एउटा ठाउँमा तलाउ देखियो। उनी झटपट त्यहाँ पुगे। उनले कमण्डलु तलाउमा डुबाए। त्यतिकैमा एकजना सिकारीले पर जङ्गलबाट बाण हाने। त्यो बाण आएर श्रवण कुमारलाई लाग्यो। बिचरा त्यही तलाउका छेउमा पछारिए। त्यो बाण एकजना सिकारीले हानेका थिए। तिनले मृग ठानेर हानेको बाण श्रवण कुमारलाई लाग्न पुग्यो। तलाउमा पुगेपछि मात्र उनलाई साँचो कुरा थाहा भयो। ती सिकारी अयोध्याका राजा दशरथ थिए। श्रवण कुमारलाई बाण लागेको देखेर राजा दशरथले साह्रै दुखी माने। उता श्रवण कुमार तलाउको किनारमा छटपटाइरहेका थिए। उनको कोखमा बाण गाडिएको थियो। उनी चिच्याइरहेका थिए, लौ न बा, लौ न आमा, म मरे। दशरथ दौडँदै आए। उनले श्रवण कुमारको शरीरबाट बाण झिकिदिए। दशरथले श्रवण कुमारको टाउको आफ्नो काखमा राखे। उनले श्रवण कुमारलाई शरीरमा पानी पनि छर्किदिए। दशरथले श्रवण कुमारसँग माफी मागे। श्रवण कुमारले छटपटाउँदै भने, भइगयो यी सबै कुरा अहिले मसँग नगर, बरु मेरा बाआमा अलि पर बरको रुखमुनि तिर्खाले छटपटाइरहेको हुनुहोला। झट्टै त्यहाँ गएर उहाँहरूलाई पानी खुवाऊ, जाऊ गइहाल झट्टै। त्यसपछि उनी बोल्न सकेनन्। बाबुआमालाई सम्झँदै केही बेरपछि उनले सास पनि गइहाल्यो। दशरथ झन आत्तिए। उनी त्यही कमण्डलुमा पानी लिई श्रवण कुमारका बाबुआमा भएतिर हस्याङ फस्याङ गर्दै दौडिए। श्रवण कुमारका बाबुआमा छोराको बाटो हेरिरहेका थिए। तिर्खाले उनीहरूको ओठ र घाँटी सुकिसकेका थिए। यतिकैमा दशरथ पानी लिएर त्यहाँ पुगे। उनले नजिक गएर भने, पानी ल्याएको छु, खानुहोस्।
तर यो आवाज श्रवणकुमारको होइन भन्ने उनीहरूलाई लाग्यो। उनीहरूले सोधे, तपाई को हो? खोइ हाम्रा छोरा? दशरथले भने, पहिले पानी खानुहोस्, तपाईहरूलाई धेरै तिर्खा लागेको छ, अनि म सबै कुरा भन्नेछु। तर बुढाबुढीले मानेनन्। उनीहरूले भने, पहिले सबै कुरा भन्नुहोस् अनि मात्र पानी खान्छौँ। दशरथले उनीहरूलाई धेरै किसिमले सम्झाए। उनले आफ्नो राज्यमा लगी उनीहरूलाई आफ्ना आमाबाबु जस्तै गरी पाल्छु पनि भने। तर दयालु राजा दशरथको केही लागेन। आखिर श्रवणकुमारका ज्यादै वृद्ध बुबाआमा पनि छोराको पिरले छटपटाई छटपटाई त्यहीँ मरिहाले। यस घटनाले दयालु राजा दशरथलाई ठूलो चोट पर्यो। धन्य हुन् यी श्रवणकुमार, उनले बाबुआमाको सेवामा आफ्नो ज्यान पनि दिए। यसैले बाबुआमाको सेवा गर्नेमा उनको नाम ठूलो छ। यति भन्दै यो कथाको अन्त्य यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।